हेलो एभ्रिवान, आज हामी स्ट्रेङ्थ अफ मेटेरियलबाट एउटा धेरै इम्पोर्टेन्ट क्वेसन, हाम्रो डाइरेक्ट स्ट्रेस एन्ड स्ट्रेन भन्ने च्याप्टरबाट सोधिराख्ने क्वेसन चाहिँ थ्योरी पर्सनबाट relation between elastic constant E, G and K को रिलेसन चाहिँ कसरी हुन्छ, कस्तो हुन्छ निकाल भनेर क्वेसनले सोधेको हुन्छ। जेनरली यो क्वेसन चाहिँ हाम्रो थ्योरी पर्सनबाट 7 मार्क्समा सोधिराखेको क्वेसन हो। हेर्नु त, 2020 को फल, 2021 फल, 2023 स्प्रिङ र 2024 को फलमा सोधेको क्वेसन है। अब यसरी हामीलाई 7 मार्क्समा सोधेको छैन भने यो यति सालमा जुन 24 यसमा बिचमा कुनै कुनै ग्याप छ नि, त्यो ग्यापमा चाहिँ हाम्रो जस्तै फल छ स्प्रिङमा आएन भने स्प्रिङमा चाहिँ सर्ट नोटमा सोधेको छ है। यो चाहिँ मैले लङ क्वेसन भने होइन, यति सालमा सोधेको लङ क्वेसन भयो 7 मार्क्सको। यदि यो फल जस्तै स्प्रिङमा सोधेको छ अनि 23को फलमा सोधेको छैन भने 23को चाहिँ फलमा चाहिँ सर्ट नोटमा सोधेको छ क्या। यो क्वेसन चाहिँ 100% नै हो, लगभग स्योर 100% नै सोध्ने क्वेसन हो। हाम्रो न्यू सिलेबस अनुसार पनि सोधेको छ, 2024 को फलमा सोधेको क्वेसन हो 7 मार्क्समा, अनि पहिला त सोधिराखेको क्वेसन हो। त्यही भएर यो क्वेसन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ थ्योरी पर्सनबाट। 5 मार्क्सको मात्र सोधेको छ, relation between elastic constant E, G and K भन्यो भने म भन्छु अहिले लास्टमा, त्यति मात्र गर्दा हुन्छ। अब 7 देखि 8 मार्क्समा सोधेको छ भनेपछि पहिला ई र जीको रिलेसन कस्तो हुन्छ अनि यिनीहरूको सबैको रिलेसन देखाइदियो भने राम्रो हुन्छ। लास्टमा टाइम पुगेन भने के गर्ने भन्ने कुरा पनि म भनिदिइहाल्छु है त। ल, यो क्वेसन चाहिँ सबैभन्दा पहिला हेरौँ, इलास्टिक कन्सट्यान्ट भनेको हाम्रो के के छ त? मोडुलस अफ इलास्टिसिटी, कहिलेकाहीँ भन्छ इलास्टिक कन्सट्यान्टको रिलेसन कस्तो हुन्छ भनेर, कहिलेकाहीँ चाहिँ नामै भनिदिन्छ क्या, मोडुलस अफ इलास्टिसिटी ई अनि मोडुलस अफ रिजिडिटी जी र बल्क मोडुलस के को रिलेसन कस्तो हुन्छ भनेर देखाऊ भन्छ। यति बेला पनि कन्फ्युज हुनु भएन। यो भनेकै हाम्रो इलास्टिक कन्सट्यान्ट हो। इलास्टिक कन्सट्यान्ट भनेको पनि ई, जी र के नै हो है। यति कुरा भइसकेपछि सबैभन्दा पहिला हेरौँ त मोडुलस अफ इलास्टिसिटी ई, ई भनेको हाम्रो के हो? Normal stress divide by strain है। जहिले पनि हामीले पढिराखेको अहिलेसम्म के हो त, stress is directly proportional to strain भनेर पढ्थ्यौँ नि, हो कि होइन? Stress is directly proportional to strain है, स्ट्रेन। अनि यसलाई यो बिचको यो हटाउनको लागि, यो प्रोपोर्सनालिटी कन्सट्यान्ट हटाउनको लागि stress is directly proportional to proportional sign हटाउँछौँ, हटाउनको लागि ई आउँथ्यो नि, हो। यो ई भनेको नै हाम्रो मोडुलस अफ इलास्टिसिटी हो है। यो भनेको के हो त? Normal stress divide by strain. Normal stress भनेको जस्तै यो प्लेनसँग नर्मल्ली लागेको क्या स्ट्रेस, नर्मल्ली लागेको स्ट्रेस, नर्मल्ली स्ट्रेस कसरी लाग्छ? नर्मल्ली लागेको फोर्सको कारणले गर्दा हुने स्ट्रेस भनेको नर्मल स्ट्रेस हो। यो भयो मोडुलस अफ इलास्टिसिटी। यसै गरी मोडुलस अफ रिजिडिटी भनेको यो नर्मल स्ट्रेस हो भने अब हाम्रो मोडुलस अफ रिजिडिटीमा चाहिँ हाम्रो shear stress divide by shear strain हुन्छ है। यसमा चाहिँ सियर स्ट्रेस भनेको जस्तै यो हो भने योसँग प्यारालाली लागेको stress divide by strain, shear strain भन्छौँ यसलाई। यो भनेको एङ्गलको टर्ममा लिन्छौँ है, यसलाई एङ्गलमा। अब यसलाई मैले यसो सियर दियो भने त यो त केही न केही टिल्ट हुन्छ नि, यो टिल्ट हुँदाखेरि केही न केही एङ्गल बनाएर टिल्ट हुन्छ हो, त्यो एङ्गल भनेको सियर स्ट्रेन हो। आखिरमा यो भनेको हो नि त सर्टेन त्यसमा केही न केही चेन्ज भएर चेन्ज भएको हो नि त। यो भनेको पनि यो स्ट्रेन भयो, यो लेन्थमा कति स्ट्रेन भयो भन्ने कुरा भयो होइन, यो change in length by original length, यो भनेको थिटा चाहिँ कतिले टिल्ट भयो भनौँ न, टिल्ट। अब बल्क मोडुलस, यसै गरी बल्क मोडुलसलाई हामी के भन्छौँ? यो भनेको पनि stress divide by volumetric strain हो। यो स्ट्रेस भनेको चाहिँ यस्तो स्ट्रेस हो कि जुन चाहिँ आइडेन्टिकल स्ट्रेस, एउटा भोल्युममा, एउटा भोलुमेट्रिक कुनै क्युबमा त्यसमा आइडेन्टिकल स्ट्रेस लागेको छ भने identical stress divide by volumetric strain गऱ्यो भने हाम्रो बल्क मोडुलस आउँछ। यसको यति कुरा बुझिसकेपछि अब यसको रिलेसनहरू हेरौँ। सबैभन्दा पहिला मैले एउटा क्युब लगेँ है, यसमा अब म के को रिलेसन हेर्दैछु पहिला यो बुझौँ। Relation between elastic constant E and K को चाहिँ पहिला हेर्दैछौँ। सबैको तिनटैको एकैचोटि हेर्न सकिँदैन, कुनै दुईवटा दुईवटाको रिलेसनहरू निकालिसकेपछि त्यसपछि हामी तिनटैको हेर्छौँ। पहिला मैले हेरेँ E and K, modulus of elasticity and bulk मोडुलसको relation म हेर्दैछु है। यसको लागि मैले एउटा क्युब लगेँ। अब बल्क मोडुलस आइसकेपछि म यसमा लागेको स्ट्रेस जुन छ यो स्ट्रेस चाहिँ म अहिले आइडेन्टिकल स्ट्रेस मान्छु, किनभने के भनेको नै हाम्रो के हो त identical stress divide by volumetric strain. यसमा लागेको स्ट्रेस भनेको आइडेन्टिकल स्ट्रेस हो। Identical stress means all stress are equal है, सबै स्ट्रेसहरू इक्वल छन्, सबै डिरेक्सनमा इक्वल फोर्स लागेको छ। पहिलो कुरा यति बुझौँ है। एक्स डिरेक्सनमा हेर्नु त, मैले यहाँनिर डिरेक्सन देखाएको छैन, त्यही पनि बुझ्नुहोस्। यो डिरेक्सनमा लागेको पनि हाम्रो यहाँ एक्स डिरेक्सन भन्नुहुन्छ भने एक्समा लागेको, यसलाई वाइ भन्नुहुन्छ भने वाइमा लागेको, यसलाई जेड भन्नुहुन्छ भने जेडमा लागेको सबै स्ट्रेस अल are equal.
अब यति बुझिसकेपछि अब हामीले तपाईँले यहाँभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने त्यसमा हामीले के गर्यौँ भन्दाखेरिमा एक्स डिरेक्सनमा लागेको स्ट्रेसको कारणले गर्दाखेरि एक्स डिरेक्सनमा हाम्रो लङ्गिट्युडिनल स्ट्रेन आउँथ्यो, हो कि होइन? लङ्गिट्युडिनल स्ट्रेन हुन्थ्यो र एक्स डिरेक्सनको कारणले गर्दाखेरि वाइ र जेड डिरेक्सनमा ल्याटरल स्ट्रेन हुन्थ्यो भनेर हामीले हाम्रो स्ट्रेन इन एक्स डिरेक्सनमा कति हुन्छ भनेर सिग्मा बाई, अब सिग्मा, अब सबै सिग्मा छ त्यही भएर मैले सिग्मा लेखेँ, sigma x divide by modulus of elasticity is equal to mu by E अनि sigma x sigma y plus sigma z भनेर यहाँभन्दा अगाडि हामीले निकालिसकेको थियौँ। यो कसरी आएको थियो हेर्नु त, हाम्रो एक्स भन्ने एक्स डिरेक्सनमा लागेको स्ट्रेसको कारणले गर्दाखेरि एक्स डिरेक्सन यो त हाम्रो तन्किन्छ, यो त सबैलाई थाहा छ। एक्स डिरेक्सनमा लागेको कारणले गर्दाखेरि एक्स डिरेक्सनमा तन्किन्छ, यो तन्किसकेपछि यो वाइ र जेड डिरेक्सनमा खुम्चिन्छ, यसरी बुझ्नुहोस् न, खुम्चिन्छ। खुम्चेपछि के हुन्छ त, एक्स डिरेक्सनमा त तन्कियो तर वाइ र जेड डिरेक्सनको लेन्थ भनेको चाहिँ घट्यो। घट्यो भनेपछि यो भनेको के हो त, यो भनेको हाम्रो change in length by original length हो। तर अब हाम्रो एउटा फर्मुला पनि छ नि, डाइरेक्ट हामी के भन्न सक्छौँ यसलाई सिग्मा डिभाइड बाई ई हो कि होइन यसको फर्मुला। यो भनेको लङ्गिट्युडिनल स्ट्रेस हो र यति यो भनेको हाम्रो ल्याटरल स्ट्रेन हो। यसको कारणले गर्दाखेरि हेर्नु है, फेरि पनि बुझ्नु, एक्स डिरेक्सनमा लागेको स्ट्रेसको कारणले गर्दाखेरि एक्स डिरेक्सनमा इलोङ्गेट हुन्छ, त्यही भएर यो लङ्गिट्युडिनल स्ट्रेस, यो लङ्गिट्युडिनल स्ट्रेन हो। एउटा कुरा बुझ्नुहोस्, हेर्नु त, यो हामी म्यु भन्छौँ, यो पोइजन रेसियो भनेको minus lateral strain divide by longitudinal strain हो नि त, लङ्गिट्युडिएनएल है, ल बुझ्नुहुन्छ, लङ्गिट्युडिनल स्ट्रेन। अब हेर्नु त, यो भनेको यो माइनस किन गर्यो भन्दाखेरिमा एकतिर यो तन्किरहेको हुन्छ भने अर्कोतिर खुम्चिन्छ अनि ल्याटरल स्ट्रेन नेगेटिभमा आइहाल्छ। ल्याटरल स्ट्रेन भनेको पनि त आखिरमा change in length by original length नै हो नि त। चेन्ज इन लेन्थ नेगेटिभमा हुन्छ भनेपछि जे गरे पनि यो नेगेटिभमा आउने भयो। अब हेर्नु त, लङ्गिट्युड एक्स डिरेक्सनमा लागेको स्ट्रेसको कारण म एउटा भन्छु, अरू बुझ्नुहुन्छ भनेर मैले एउटा राम्रोसँग भन्न खोजेको है। अनि एक्स डिरेक्सनमा लागेको स्ट्रेसको कारणले गर्दाखेरि एक्स डिरेक्सनमा लङ्गिट्युडिनल स्ट्रेस प्रड्युस हुन्छ, यो बुझ्नुभयो। अनि वाइ र जेडमा त ल्याटरल स्ट्रेन प्रड्युस हुन्छ। लङ्गिट्युडिनल स्ट्रेस भनेको के हो? Stress divide by longitudinal stress भनेको के हो त? स्ट्रेस डिभाइड बाई के हो त? ई हो नि त। यसको फर्मुला त यही हो। यो भनेको लङ्गिट्युडिनल हो र यो सँगसँगै यसको कारणले गर्दाखेरि अरू दुईटाको डिरेक्ट हाम्रो लेन्थ घटिराखेको छ, त्यसलाई नेगेटिभ गरौँ र कति घटिराखेको छ? Lateral strain. Lateral strain भनेको के हो त? हेर्नु त, ल्याटरल स्ट्रेन यहाँबाट कसरी आउँछ? मैले यो नेगेटिभ किन गरेको? यो ल्याटरल स्ट्रेन आफैमा नेगेटिभ आइदिइहाल्छ क्या है। यो ल्याटरल स्ट्रेन मात्र निकाल्नु भयो भने यो भनेको के हुन्छ? Minus mu into longitudinal strain हुन्छ नि। Minus mu into longitudinal strain भनेको के हो आखिरमा? यही त हो नि लङ्गिट्युडिनल स्ट्रेन। यो बाई यो एक्समा आउँदाखेरि यो एउटा वाइको लागि, अर्को जेडको लागि पनि हेर्ने हो भने म्यु डिभाइड बाई यो वाइको लागि हेर्थ्यौँ, ल यो एक्समा थियो भने यो जेड बाई ई हुन्थ्यो। अब सबै यो भ्यालु त सबै सेमै हो नि त, यो सेम एक्स why जेडको लागि सबैको लागि सेम हो भनेपछि यो त सेम राख्न पायो, यो पनि दुईवटा सेम हो भनेपछि 2 times of mu sigma by E हुने भयो। हेर्नु त, अब यो ई अफ एक्समा चाहिँ कति हुँदो रहेछ भने यसरी निकाल्नु पऱ्यो भने अब यति नै भयो। अब यसलाई तपाईँले कमन लिइदिनु भयो भने त भइहाल्यो होइन, 1 माइनस 2 म्यु भयो है। एक्स डिरेक्सनमा लागेको स्ट्रेसको कारणले गर्दाखेरि एक्स डिरेक्सनमा हुने स्ट्रेन भनेको चाहिँ यति हो, यो बुझ्नुभयो है। एक्स डिरेक्सनमा मैले यहाँभन्दा अगाडि पनि यसकै बारेमा हामीले यहाँभन्दा अगाडिको भिडियोमा भनिसकेको छौँ होइन, अगाडिको भिडियोमा यसकै बारेमा थियो, जेनरलाइज्ड हुक्स लबाट नै आएको हो नि त यो त। जेनरलाइज हुक्स ल हामीले पढिसकेको छौँ, त्यसको न्युमेरिकल पनि गरिसकेको छौँ है। यो चाहिँ मैले रिकल गराइदिएँ। एक्सको लागि यति हुन्छ भने अब वाइको लागि हेर्नुहुन्छ भने पनि त यही हुने हो नि होइन, वाइको लागि पनि सबै काम यही गर्छौँ। अब वाइमा लागेको यो स्ट्रेसको कारणले गर्दाखेरि वाइ भन्ने डिरेक्सन त इलोङ्गेट हुन्छ, तर एक्स र जेडमा कन्ट्याक्ट हुँदै गर्छ क्या। हेर्नु त, यसलाई तन्कायो भने यो तन्कियो, यो तन्किनको लागि त यो खुम्चिनु पर्यो नि त होइन, यो खुम्चिन्छ, खुम्चिनु भनेको लेन्थ कम हुनु हो, कम हुनु भनेको आखिरमा नेगेटिभ हो है। कम भइसकेपछि त्यहाँ त्यसलाई हामी त्यो ल्याटरल स्ट्रेन भयो क्या, त्यहाँतिर ल्याटरल स्ट्रेन भयो, लागेको डिरेक्सनमा लङ्गिट्युडिनल स्ट्रेन भयो। ल यति बुझिसकेपछि यो मैले यति लेखिदिएँ। अब सिग्मा why बराबर सिग्मा, अब यो पनि त्यति नै हुन्छ, सिग्मा why पनि त्यति नै हुन्छ, सिग्मा जेड पनि सिग्मा भन्छु है यसलाई, कन्फ्युज सिग्मा होइन, सिग्मा होइन, यो स्ट्रेन हो, strain in Y, sorry strain in X, strain in Y र स्ट्रेन इन जेडमा अहिले बराबर हुन्छ, किनभने आइडेन्टिकल स्ट्रेस हो है त। ल यो बराबर भयो। अब हेर्नु त, हाम्रो के आयो? Strain in X, strain in Y र स्ट्रेन इन जेड आइसक्यो। भनेपछि हाम्रो भोलुमेट्रिक स्ट्रेन भनेको strain in X plus strain in Y plus strain in Z, तिनटै जोड्यो भने हाम्रो भोलुमेट्रिक स्ट्रेन आउँछ है। हामीले किन भोलुमेट्रिक स्ट्रेन निकाल्न लागेको? बल्क मोडुलस भनेको के हो? Strain, identical strain divide volumetric strain. त्यही भोलुमेट्रिक स्ट्रेन हामीलाई चाहिने भएकोले मैले यत्रो दुःख गरेर भोलुमेट्रिक स्ट्रेन निकालेको हो कि होइन? भोलुमेट्रिक स्ट्रेन निकाल्यौँ। अब भोलुमेट्रिक स्ट्रेन सबै यो हाम्रो एक्स र वाइ जेड तिनटै डिरेक्सनको जोड दियो भने हाम्रो भोलुमेट्रिक स्ट्रेन आउँछ। त्यो भनेको यति आउँछ। हेर्नु त, यसको यो जोड दिउँ, यो जोड दिउँ, यो टु टाइम्स जोड दियो भने त यति आउँछ है। यो जोड दिनुहोस् क्या, यो तिनवटा छ, तिनवटा जोड दिनुभयो भने थ्री त आयो नि होइन? 3 sigma divide by E 1 minus 2 mu। अब बल्क मोडुलसको फर्मुला हामीलाई थाहा छ, यो किन निकालेको बुझ्नुभयो है। बल्क मोडुलसको फर्मुलामा यो stress divide by volumetric strain चाहिन्छ। भोलुमेट्रिक स्ट्रेन निकाल्नको लागि यो गर्नु पर्यो। ल अब हेर्नु त, सिग्मा छँदैछ अनि यसको भ्यालु यो हो, जस्ट मैले ल्याएर राखिदिएको। अब यहाँ राखिदिनु भयो भने ई उल्टिएर माथि जान्छ, सिग्माले सिग्मालाई काट्छ अनि यति नै हुन्छ है। अब यसलाई जेनरली कस्तो लेखेको पाइन्छ भन्दाखेरिमा E is equal to 3K 1 minus twice mu भनेर लेख्छौँ। यसलाई इक्वेसन 1 भनिदिए भयो। एउटा रिलेसन पायौँ ई र के, ई के र म्युकै भनौँ न अझ, ई के र पोइजन रेसियो म्युको रिलेसन यहाँबाट पाइयो। अब हेर्नु त, ई र के को रिलेसन पायौँ। अब ई र जीको रिलेसन खोजौँ न त यसै गरी है त। अब हामी ई र जीको रिलेसन खोज्छौँ। यो रिलेसन खोज्नको लागि भने अलिकति थोरै कम्प्लेक्सिटी हुन जान्छ, तर पनि केही छैन, मैले भनेको बुझ्यो भने एकदम सजिलो तरिकाले है त। ल अब हामी के गर्छौँ, relation between E and G भनेको मोडुलस अफ इलास्टिसिटी र रिजिडिटी, मोडुलस अफ रिजिडिटीको रिलेसन हेर्दैछौँ। यसको लागि हेर्नु त, अब एउटा बक्स सम्झिनुहोस्, एउटा बक्समा हाम्रो सियर स्ट्रेस लागिराखेको छ। सियर स्ट्रेस लाग्नु भनेको हेर्नु त, यो भनेको सियर स्ट्रेस हो कि होइन? यो सियर स्ट्रेस लागेको छ। यसरी सियर स्ट्रेस लाग्दै गर्दाखेरि बसमा यतातिर त फिक्स होला। ल मैले यतातिर फिक्स गरिदिएँ, यतातिर फिक्स छ भनेपछि यो त चल्ने कुरा भएन। यतातिर स्ट्रेस लागिराखेको छ भनेपछि ल हेर्नुहोस् है त, यतातिर स्ट्रेस लागिराखेको छ। अब स्ट्रेस लाग्दै गर्दाखेरि यो फिक्स छ भनेपछि स्ट्रेस लागेको छ पक्कै पनि। अब यतातिर त यो टिल्ट हुन खोज्छ, यो टिल्ट हुन्छ। अब हेर्नु त, यो सी थियो अगाडि, पहिला एबी सिडी छ, त्यसपछि यो सी भन्ने पोइन्ट हाम्रो सी ड्यासमा पुग्यो यो स्ट्रेसको कारणले गर्दाखेरि, अनि डी भन्ने पोइन्ट डी ड्यासमा पुग्यो अथवा डी वानमा पुग्यो यो स्ट्रेसको कारणले गर्दाखेरि है त। सुरुमा हाम्रो यति थिएन भने यो डायगोनल कति थियो, बिडी थियो नि। यो डायगोनल बिडीमा अब हेर्नु त बिडी त कहाँ पुग्यो, यहाँ थियो, अहिले यहाँ पुगिसक्यो त्यो स्ट्रेसको कारणले गर्दाखेरि है। अब यसमा त स्ट्रेन आयो पक्कै पनि। अब हेर्नु है त, अब के के लेखेको छ यहाँ, एबी छँदैछ, अनि यसमा यो एङ्गल जुन देखाएको छ यो एङ्गल भनेको फाइ भन्छौँ, यसैलाई नै हामी सियर स्ट्रेन भन्छौँ है। यो फाइ भनेको नै हाम्रो सियर स्ट्रेन हो। अब हेर्नु त, यो बिडी भन्ने लेन्थमा त हाम्रो केही न केही स्ट्रेन आइसकेको छ। बिडीमा आएको स्ट्रेन कति हो भनेर निकाल्नको लागि त स्ट्रेन भनेको त आखिरमा change in length by original length हो नि। चेन्ज इन लेन्थ भनेको कति हो त हेर्नु त, चेन्ज इन लेन्थ भनेको कति भयो, बिडी वान, हेर्नु त यहाँ पुगिसक्यो बिडी वान। फाइनल लेन्थ भनेको बिडी वान हो, माइनस यसको ओरिजिनल लेन्थ भनेको BD divide by original length. Change in length भनेको त आखिरमा यति त हो नि, हो कि होइन? यति हो यो, लगभग लगभग यहाँदेखि यहाँ र यहाँसम्मको र यहाँदेखि यहाँसम्मको लगभग लगभग सेम भन्छौँ, तर यो ठ्याक्क मेजर गऱ्यो भने सेम चाहिँ हुन आउँदैन। लगभग लगभग हामी यो धेरै, यो एङ्गल पनि धेरै हुँदैन, त्यही भएर लगभग लगभग यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामी सेम भन्छौँ। त्यही भएर अन्त अब change in length original length change कति भयो त, यतिले चेन्ज भएको हो नि। यति चेन्ज भनेको डी वानदेखि डी टूले चेन्ज भयो, D one D two divide by original length भनेको त यसको आफ्नो कति छ त बिडी ओरिजिनल लेन्थ राखेँ है। यसरी यो भनेको स्ट्रेन इन बिडी आयो, स्ट्रेन इन बिडी आयो। अब यति यति छोडिदिउँ। अब यो डी वान डी टू भनेको कति हो, आखिरमा हामीले यसको टर्ममा पनि लेख्नु छ, हो कि होइन? यसको टर्ममा लेख्नु छ, अनि यो सियर स्ट्रेसको टर्ममा लेख्नु छ। अनि बी यो डी वान डी टू कति हो, बी र डी कति हो भनेर हेर्नको लागि त हामी यहाँ ट्रेङ्गल बनाउन सक्छौँ। हेर्नु त यसो यसरी यसरी ट्रेङ्गल बनायो भने योसँग ठ्याक्क 90 डिग्री हुने गरी है, यो 90 डिग्री हुने गरी ट्रेङ्गल त बनाउन सक्छौँ। अनि यसलाई डी टू भनेको हामीले अब यहाँ एङ्गलबाट सबैभन्दा पहिला हामी बिडिए भन्ने एङ्गलमा हेरौँ त, यो छ बिडिए भन्ने एङ्गलमा यो एङ्गल कति हुन्छ बिडिएको लागि हेर्नु, अरू बिर्सिदिने, बिडिएको लागि यो एङ्गल त जहिले पनि 45 हुन्छ नि, यो डायगोनलले ठ्याक्कै यसलाई कट गर्यो भने त जहिले पनि 45 नै बन्छ, हो कि होइन? यो एउटा रेक्टेङ्गल हो भनिसकेपछि यसमा बन्ने सबै एङ्गल 90 डिग्री हुन्, बिचबाट काट्यो भने 45 डिग्री हुन्छ। अब त्यो 45 डिग्रीमा कस 45 लगाएर हेर्ने हो भने कस भनेको के हो? बी बाई एच हो, बी बाई एच हो नि त। बी भनेको हेर्नु त, बी भनेको कति भयो त यसमा? एडी। कुन एङ्गल हेर्दैछौँ हामी? एडी के अरे बिडिए एङ्गलमा हेर्ने हो भने यो एङ्गल हेरेपछि यसमा ल हेर्नु है त, यो एङ्गल हेरेपछि बी भनेको के भयो यसको लागि? एडी भयो कि भएन अथवा डिए, अनि एच भनेको त डिबी छँदैछ, AD divide by BD, B by यो भनेको बी बाई एच हो है, B by H, base B, बीलाई पनि पी जस्तो देखिएछ, बी बाई एच। अब बी भनेको बेस डिभाइड बाई यो एच भनेको हाइपोटेनियस, यो भयो। अनि कस 45 हुन्छ, मैले भनिसकेँ यो 45 नै हुन्छ, पुरै 90 भइसकेपछि ठ्याक्क बिचबाट कट भएको छ। अनि कस 45 को भ्यालु भनेको 1/√2 हुन्छ, अनि 1/√2 यो जस्ताको त्यस्तै छँदैछ। अब हामीलाई चाहिएको त बिडी हो नि त, यहाँबाट बिडी खोज्नको लागि हामीले यो ट्रेङ्गलमा गयौँ क्या है, यो ट्रेङ्गलमा हामी बिडी खोज्न गयौँ। ल यति बुझ्नुभयो, बिडी खोज्न गयौँ। अब यहाँबाट तपाईँले यहाँबाट यो बिडी जहाँबाट आउँछ त्यहीँबाट गर्दा हुन्छ कि, यो एङ्गल लिएर गर्दाखेरि पनि हुन्छ। तपाईँले यो एङ्गल लिनुभयो भने पनि बिडी आउँछ भने चाहिँ बिडी आउँछ, अनि यो भ्यालु थाहा छ भनेपछि तपाईँलाई आउने बिडी चाहिँ आउनु पऱ्यो, यो बिडीको ठाउँमा के राख्ने भन्ने कुरा हो है। बिडी आइसकेपछि जुन एङ्गल लियो भने फरक परेन। ल यही एङ्गल लिनुभयो भने, यो एङ्गल लिनुभयो भने कति हुन्छ भन्दाखेरि यो पनि 45 डिग्री हुन्छ। फर्मुला के हो आखिरमा? फर्मुला भनेको पी बाई बी हुन आउँछ, यो कस लिनुभयो भने बी बाई पी आउँछ, यहाँनिर साइन लिनुभयो भने यो त आउँछ नि त, यो चाहिँ लिनु पऱ्यो क्या। यो पछि फेरि हामी यो एङ्गलमा यसलाई यहाँ हेर्दैछौँ क्या, यहाँबाट हामी यहाँ पुग्दैछौँ भनेपछि यो त आउनु पऱ्यो, यो डिस्टेन्स डिभाइडेड यो डिस्टेन्स भनेको त आखिरमा के हो त कस साइन हो नि त। साइन 45 साइन 45 राख्नुभयो भने पनि हाम्रो भ्यालु यही हुन्छ, अनि यो पछाडिको त यो हुने भइहाल्यो है त। त्यो गर्दा पनि हुन्छ, जहाँ राख्यो भने थिटा यो लिनुभयो भने हुन्छ, तर एउटा एटलिस्ट यो चाहिँ आउनु पऱ्यो अनि यो पनि आउनु पऱ्यो, यो दुइटा आउनुको लागि जहाँ लिए पनि फरक परेन। अब यसै गरी अर्को एङ्गल डी वान र डी टूमा हेरौँ त। ल डी वान डी टूमा हेर्ने हो भने यो एङ्गललाई पनि लगभग लगभग 45 डिग्री नै भन्छौँ हामी है। ठ्याक्क मेजर गऱ्यो भने हुँदैन क्या, यो सजिलोको लागि बनाइदिएका कुराहरू मात्र हो। यो 45 डिग्री भन्यो भने यसमा पनि हामी लगाउन सक्छौँ। कस 45 भनेको के हो? बी बाई एच। बी भनेको के हो? यो एङ्गल लगाउँदैछौँ भने बी भनेको यो बी भयो हो कि यो बी भयो, ए यो 45 लिइसकेपछि यो बी भयो नि, यहाँ 90 डिग्री यता बनेको छ है, यो 90 डिग्री, यो बी यो त हाइपोटेनियस हो, बी बाई एच। बी भनेको D one D two divide by D one D भयो है। कस 45 भनेको D one D two divide by D D one. हेर्नुहोस् है, फेरि कन्फ्युज नहुनुहोस्। तपाईँले अहिले निकाल्नुपर्ने के छ भन्दाखेरि यहाँ फाइसम्म पुग्नुपर्ने छ हो कि होइन, फाइसम्म पुग्नुपर्ने छ। स्टेन इन बिडी निकाल्दै हुनुहुन्छ, यहाँ फाइसम्म पुग्नु छ भनेपछि हामी यहाँसम्म पुग्दैछौँ। अब यसको ठाउँमा म राख्दैछु, स्टेन इन बिडी निकाल्नुपर्ने हो। मैले डी वान डी टूको भ्यालु त बिडीको भ्यालु त निकालेँ, तर डी वान डी टूको भ्यालु चाहियो नि त। डी वान डी टूको भ्यालु म यसरी निकाल्दैछु। अब त्यो कस 45 भनेको भने फेरि 1/√2 हो है, 1/√2 हो। अनि 1/√2 मैले राखिदिएँ। अब यहाँबाट तपाईँले डी वान डी टूको भ्यालु निकाल्नुहुन्छ भने यो कति हुने भयो त हेर्नु त, डी वान डी टूको भ्यालु निकाल्नको लागि यसले यसलाई मल्टिप्लाई गर्दाखेरि यो माथि आयो अनि यो डिभाइडमा छँदैछ है, यतिसम्म भयो। अब स्टेन इन बिडी बल्ल हेर्नु त, यसको र यसको भ्यालु खोजेँ कि मैले दुईवटा ट्रायङ्गल युज गरेर। अब यसको ठाउँमा भ्यालु राखौँ, यसको ठाउँमा भ्यालु राखौँ, यसको भ्यालु मैले निकालेर आएँ कति, D D one divide by √2 है। यसको भ्यालु मैले निकालेँ D D one divide by √2, अनि यो √2 छँदैछ, √2 त छँदैछ यसको। यति भ्यालु मैले पहिला यति भ्यालु राखेँ, यति यो भ्यालु मैले यहाँ राखिदिएँ। अनि डिभाइडमा हाम्रो के छ बिडी, बिडीको भ्यालु मैले अगाडि निकालेर राखिदिएको छु √2 AD, √2 AD। अब यहाँ कट हुने, यो त डिभाइडमै आउने कुरा हो, यो सँगै मल्टिप्लाई हुन आउँछ भनेपछि यो इन्टु यो गऱ्यो भने 2 हुन्छ। अनि D D one divide by AD अनि डिभाइड बाई यो 1/√2 छ यहाँ माथि, यो तल योसँग आएर मल्टिप्लाई हुन आउँछ, √2 इन्टु √2 भनेको 2 हुन्छ। यति कुरा बुझ्नुभयो। अब हेर्नु त, अब यहाँबाट के हेर्न सकिन्छ, डी डी वान, अब फिगरबाट हेरौँ, D D one divide by AD भनेको यहाँबाट हेरौँ त D D one D D one यो हो नि त, डी डी वान यो Divide by AD भनेको यो कति त, मैले भने नि अघि नै फाइसम्म पुग्नु पर्नेछ भनेपछि यो भनेको टेन फाइ भयो। टेन फाइको फर्मुला कति त, टेन फाइ भनेको पी बाई बी, पी भनेको यो बाई बी भनेको यो भनेको D D one divide by AD भनेको टेन फाइ हुँदो रहेछ। यसको भ्यालु त टेन फाइ हुँदो रहेछ। त्यही भएर मैले अघि भनेको नि यो एङ्गल लिनुहोस्, यो एङ्गल लिनुहोस्, तर एडी आउनुपर्छ है भनेर, किनभने हामी पछाडि पुग्दैछौँ फाइसम्म। त्यही भएर यो भ्यालु भनेको टेन फाइ भयो। टेन फाइ पनि एकदमै सानो एङ्गल भएको कारणले गर्दाखेरि नियरली इक्वल टु यसलाई पनि फाइ बाई टू नै भन्छौँ है त। यो टेन फाइ, यो फाइ टेन फाइ, यदि टेनको भ्यालु एकदम सानो छ, टेन जिरो जिरो हुन्छ नि त, tan 0 0 sine 0 1 cos 0 0, के अरे tan 0 0 cos 0 1 tan sine 0 0 भनेर पढ्यो भने यो भ्यालु 0 0 अब 1 डिग्री 2 डिग्री यस्तो हुँदाखेरि यसको भ्यालु एकदमै सानो हुन्छ क्या। जस्तै टेन वान राख्नुभयो भने वानकै नजिक हुन्छ क्या। त्यही भएर यसको भ्यालु लगभग थिटा जति छ त्यति नै फाइ जति छ फाइ नै भन्न मिल्यो। अनि डिभाइड बाई टू छँदैछ, डिभाइड बाई टू छँदैछ है यति चाहिँ। ल यति आइसकेपछि यो भनेको नै आखिरमा स्ट्रेन इन बिडी हो कि होइन, स्ट्रेन इन बिडी हो। अब कति आयो त हेर्नु त, स्ट्रेन इन बिडी भनेको फाइ बाई टू हुँदो रहेछ हो कि होइन, फाइ बाई टू भनेको स्ट्रेन इन बिडी आयो है। अब हामीलाई अर्को कुरा के थाहा छ भन्दाखेरिमा जी भनेको त यो मोडुलस अफ रिजिडिटी भनेको त shear stress divide by shear strain हो, हो कि होइन, shear stress divide by shear strain हो। अनि यो फाइ भनेको अनि के हो भने फाइ भनेको यो shear stress divide by modulus of rigidity हुन्छ कि हुँदैन फाइको भ्यालु है। मैले फाइको भ्यालु अब यो टाउ र जीको टर्ममा लेख्न खोजेँ, त्योको टर्ममा लेख्न खोज्यो भने यो फाइको भ्यालु मैले यहाँ लिएर राख्न पाउँछु कि पाउँदैन, tau by g, tau by g मैले यहाँ लिएर राखेँ भने स्ट्रेन इन बिडी भनेको tau divide by twice g हुँदो रहेछ। यति नै हो हाम्रो फाइनल आन्सर भनेको त खासमा strain in BD, strain in BD भनेको टाउ बाई ट्वाइस जी हुँदो रहेछ। अब हामीलाई त यसको अर्को रिलेसनमा लेख्नुपर्नेछ, ईसँगको रिलेसन पनि निकाल्नुपर्नेछ, म्युसँगको रिलेसनहरू निकाल्नुपर्नेछ। भनेपछि यो भनेको टोटल स्ट्रेन इन बिडी भनेको यति भयो। यो स्ट्रेन इन बिडी के कारणले गर्दा हुन्छ भन्दाखेरिमा फिगरमा हेर्न सकिन्छ के कारणले गर्दाखेरि भयो स्ट्रेन, यो इलङ्गेसन, यसको इलङ्गेसनको कारणले गर्दाखेरि बिडीको इलङ्गेसन, बिडीको इलङ्गेसन हुँदै गर्दाखेरि अर्को कुरा के ध्यान दिनु पर्यो भन्दाखेरिमा यो सी ड्यास र ए ड्यास, सी र ए कन्स्ट्राक्ट भएको छ नि आफूमा, हेर्नु त सी र ए यहाँ थियो, यो यहाँ पुग्दाखेरि यसमा पनि केही न केही त स्ट्रेस आउँछ क्या है। त्यही भएर यसको कारणले गर्दाखेरि हुन्छ। यो के के कारणले गर्दाखेरि भएको हो भनेर हामी अब निकाल्छौँ है त। त्यसपछि strain in BD due to elongation of BD, BD elongation हुँदाखेरि बिडी त इलङ्गेसन भएको छ नि, यसमा त कुनै कन्फ्युज छैन। बिडी इलङ्गेसन हुँदाखेरि भएको एउटा त बिडी इलङ्गेसन हुँदाखेरिको हाम्रो स्ट्रेन भनेको कति हो त, बिडी इलङ्गेसन हुँदाखेरिको स्ट्रेन भनेको टाउ बाई ई। किन भन्दाखेरिमा हाम्रो स्ट्रेन भनेको त आखिरमा के हो त, स्ट्रेन भनेको स्ट्रेस डिभाइड बाई ई हो नि त फर्मुला, हो कि होइन, स्ट्रेस डिभाइड बाई ई हो। स्ट्रेस भनेको अब त्यहाँतिर अहिले त्यही स्ट्रेस हेर्नु पऱ्यो भनेपछि यसकै अलङमा लागेको स्ट्रेस हेर्नु पऱ्यो। यो भनेको यहाँ नै हाम्रो टाउ हो, shear stress, shear stress divide by E एउटा यसको कारणले गर्दाखेरि भयो। र स्ट्रेन इन बिडी अर्को के को कारणले गर्दाखेरि भयो त कन्स्ट्रक्सन एसी, यो एसी भन्ने हेर्नु त अगाडि यत्रो लेन्थ थियो, अब यति सानो भयो क्या, यो कन्स्ट्राक्ट भयो क्या, यसको कारणले गर्दाखेरि पनि केही न केही त भयो नि त। अब एउटा को कारणले गर्दाखेरि इलोङ्गेट भयो, अर्को कारणले गर्दाखेरि, अर्को कन्स्ट्रक्सनको कारणले गर्दाखेरि पनि त्यसमा स्ट्रेन आयो है। हेर्नु है, हेर्नु यो पनि कन्स्ट्रक्ट भइरहेको, यो कन्स्ट्रक्ट गरेर यो कन्स्ट्रक्ट हुँदाखेरि पनि यो इलोङ्गेसन हुन्छ क्या, यो त कन्स्ट्रक्ट भयो नि त, यो कन्स्ट्रक्ट हुँदाखेरि यो इलोङ्गेसन हुन पायो। यदि यो कन्स्ट्रक्सन भएको थिएन भने यो इलोङ्गेसन हुन पाउँदैन थियो, त्यही भएर यसको कारणले गर्दाखेरि नि भयो भनेर हामीले भन्नु पर्यो। दुइटैको कारणले, यसको कारणले गर्दाखेरि भयो। अब strain in BD due to construction of diagonal AC construction भएको छ। अब हेर्नु त यसको कारणले गर्दाखेरि इलोङ्गेसन भयो, बुझ्नुभयो, टाउ बाई ई गरेको त बुझ्नुभयो। अब यसको कारणले कन्स्ट्रक्सन हुँदाखेरि त त्यो यो भनेको लङ्गिच्युडनल स्ट्रेन हो। अब हामी कन्स्ट्रक्सन जुन हुन्छ त्यो भनेको ल्याटरल स्ट्रेन हो, र ल्याटरल स्ट्रेन भनेको जहिले पनि के हुन्छ त भन्दाखेरिमा म्यु इन्टु लङ्गिच्युडनल स्ट्रेन हुन्छ, हो कि होइन, म्यु इन्टु लङ्गिच्युडनल स्ट्रेन हुन्छ, यो कुरा थाहा छ। त्यही गरेको म्यु इन्टु लङ्गिच्युडनल स्ट्रेन है, यो बुझ्नुभयो होला है त। अब यो स्ट्रेन इन बिडी दुइटैको कारणले गर्दा भयो भनेपछि दुइटैलाई जोडिदिनु पर्यो, हो कि होइन। यो दुइटैको कारण त्यो कन्स्ट्रक्सन हुँदाखेरि पनि त्यो इलोङ्गेट भएको हो क्या, त्यही भएर जोडिदिएको, दुइटै जोडिदियौँ। अब हेर्नु त स्ट्रेन इन बिडी भनेर त हामीले टोटल जति भएको छ यो मैले निकालिदिएको छु अगाडि, टाउ बाई ट्वाइस जी है, यसले यो कलरले देखिएन, टाउ बाई ट्वाइस जी। अब यो दुइटै जोडिदियो भने यो र यो जोडिँदाखेरि यति हुने भयो। यहाँबाट हामीले टाउ कमन छ, E by tau by E common छ भने यो लेख्नु पायो। यहाँबाट टाउले टाउलाई काटिदियो भने के हुँदो रहेछ त, E is equal to twice g 1 प्लस म्यू हुँदो रहेछ है त। यसलाई हामी सेकेन्ड, ल यसलाई सेकेन्ड बनाउँ। ल के को रिलेसन आयो यहाँबाट? ई जी र म्युको रिलेसन आयो। ई जी र म्युको रिलेसन निकाल भनेर क्वेसनले कहिलेकाहीँ 5 मार्क्समा सोधेको छ भने यति मात्र गर्ने हो है त। ल दुईवटा निकाल्यौँ। अब भन्दा हामीले दुईवटा रिलेसन के के डिराइभ गऱ्यौँ भने त एकचोटि एउटा E is equal to twice G 1 plus mu भनेर भर्खर डिराइभ गऱ्यौँ। अर्को E is equal to 3 K 1 plus 2 mu, 1 plus 2 mu derive गऱ्यौँ कि 1 माइनस 2 म्यू डिराइभ गऱ्यौँ हेर्नु त। 1 3 K E is equal to 3 K 1 minus 2 mu है, 3 K 1 minus 2 mu यो डिराइभ गऱ्यौँ। दुईवटा इक्वेसन हामीले डिराइभ गऱ्यौँ। अब यो दुईवटा इक्वेसन डिराइभ गरिसकेपछि हाम्रो काम भनेको के हो त? ई जी र के को रिलेसन निकाल्ने हो कि होइन? ई जी र के को। अब तपाईँले यसलाई र यो इक्वेसन र यो इक्वेसनलाई इक्वेट गर्नु त पाउनुहुन्छ, ठिक छ। तर पाउनुभयो भने यहाँ ई नै हराउँछ नि त, ई को रिलेसन देखिएन। त्यही भएर यहाँ एउटा ई को पनि चाहियो, जी पनि चाहियो, के पनि चाहियो। त्यही भएर यहाँबाट जीको भ्यालु रिप्लेस गरेर यहाँ राख्न पाउनु हुँदैन, यहाँबाट के को यहाँ जी नै छैन, यहाँबाट के भ्यालु रिप्लेस गरेर यहाँ राख्न पाउनुहुन्छ। कुन भ्यालु पाउनुहुन्छ? म्युको भ्यालु। म्युको भ्यालु राख्नुभयो भने सबै रिलेसन देखिन्छ क्या, बाँकी ई जी के त हुन्छ नि, ई र जी के कै रिलेसन चाहिएको हो है। ल इक्वेसनबाट जस्तै इक्वेसन वानबाट हेर्नुभयो भने मैले म्यु झिक्नको लागि म्यु के गर्नु पऱ्यो? म्यु झिक्नको लागि ई बाई ट्वाइस जी गर्नु पऱ्यो, माइनस वान गर्नु पऱ्यो। E by twice G minus one गरेर यहाँबाट म्यु आयो। यो म्युको भ्यालु मैले इक्वेसन नम्बर सेकेन्डमा लिएर राखिदिने भने जहाँ जहाँ म्यु छ त्यहाँ राखिदियो भने म्यु हराउँछ, बाँकी रहेको तिनवटा इलास्टिक कन्सटेन्ट मात्र बाँकी रहन्छ। हेर्नु त इक्वेसन नम्बर टूबाट हेर्ने हो भने इक्वेसन नम्बर टूमा पुगेँ है त म। इक्वेसन नम्बर टूमा ई छँदैछ, थ्री के छँदैछ, वान छँदैछ, यो माइनस टू, ठिक छ, माइनस टू छँदैछ, टू इन्टु यो म्युको ठाउँमा म के राख्दैछु? E by twice G minus one राख्दैछु, मैले त्यो राखेँ। अनि थ्री के छँदैछ, बुझिराख्नु भएको छ है, यसमा समस्या छैन होला। वान माइनस टू यसले यसलाई मल्टिप्लाई गर्दाखेरि, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि प्लस टू है, यो टूले यसलाई मल्टिप्लाई गर्दाखेरि टू हुन्छ, यो टूले टू काट्दाखेरि अनि गइहाल्छ है त। यो भयो। अब हामीलाई E is equal to 3 K divide by हेर्नु त, अब यसबाट मैले जी कमन लिइदिने हो भने G minus E plus two हुन्छ कि हुँदैन? G minus E plus two divide B, G minus E plus two divide G। अनि ई is equal to यो जी त छँदैछ, अनि यहाँबाट यो टू जी हुन्छ, यो जी छ, जी प्लस टू जी गऱ्यो भने थ्री जी हुन्छ, थ्री जी माइनस ई अरू छँदैछ जस्ताको जस्तै। अब जस्ट क्यालकुलेसन मात्र हो म्याथमेटिक्स। अनि ई is equal to यसले भित्र मल्टिप्लाई गरिदियो भने 9 केजी हुन्छ, 9 केजी भनेर याद गर्न सजिलो हुन्छ, 9 केजी यसले यसलाई मल्टिप्लाई गर्यो भने थ्री इके, थ्री केई अथवा इके डिभाइडमा जी। अनि अन्त अब मैले यसलाई के गर्दैछु भन्दाखेरिमा यसले यसलाई मल्टिप्लाई गरेँ हो कि होइन, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि के भयो? जिई भयो अथवा इजी भयो। अनि यहाँ माइनसमा चाहिँ मैले यता ल्याएर पोजिटिभ बनाइदिएँ, थ्री इके भयो, is equal to 9 KG छँदैछ। अब यहाँबाट त ई कमन आउँदो रहेछ भनेपछि ई कमन लिन पाएँ मैले, ई कमन लिइदिएँ, भित्र बच्यो कति? जी प्लस थ्री के, अनि is equal to 9 KG छँदैछ। अब ई को भ्यालु निकाल्नु पऱ्यो भने ई के हुने भयो त? 9 केजी डिभाइड बाई यो मल्टिप्लाईमा छ, उता जाँदाखेरि डिभाइडमा जाँदाखेरि थ्री के प्लस जी भयो। अब हामीलाई याद के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा E modulus of elasticity is equal to 9 KG divide by 3 KG, तर डिभाइडको थ्री केजीको बिचमा के हुन्छ? प्लस हुन्छ। 9 केजी बाई 3 केजी, तर डिभाइडमा भएको 3 केजीको बिचमा प्लस, त्यति मात्र हो है। यो क्वेसन चाहिँ हामीलाई एकदमै धेरै सोधिराखेको क्वेसन हो। अब हेर्नु त, तपाईँलाई relation between E G and K भनेर 5 मार्क्समा सोध्नुभयो भने तपाईँले यो लेखिदिनुहुन्छ, we know that यो भनेर लेख्नुहुन्छ, वेयर यो भनेको यो, यो भनेको यो भनेर अलिकति ल्याङ्ग्वेजमा लेखिदिनुहुन्छ होइन, किनभने 5 मार्क्स पुर्याउनुहुन्छ। यहीँबाट सुरु गर्नुहोस्, 5 मार्क्समा सोधेको हो भने चाहिँ यहाँबाट सुरु गर्नुहोस्। अब तपाईँलाई 5 मार्क्समा सोधेको छ, रिलेसन के सोधेको छ? ई जी र म्युको रिलेसन सोधेको छ, ऊ यहाँबाट सुरु गर्नु। 7 मार्क्समा सोधोस् या 5 मार्क्समा सोधोस्, यहीँबाट सुरु गर्नु, यति भनेको छ। अनि तपाईँलाई मात्र के सोधेको छ? ई र के को रिलेसन सोधेको छ, यति गरिदिनुहोस् 5 मार्क्सको लागि, यति मात्र है। यो भनेको सबै क्वेसनको लागि भयो क्या, यति गरिसकेपछि सबैको जुनसुकै सोधोस् यति भित्रको क्वेसन सोध्ने हो है त। र यो भन्यो हाम्रो रिलेसन बिट्विन इलास्टिक कन्सट्यान्टको रिलेसन भयो। यो चाहिँ यो एकदमै धेरै सोधेको क्वेसनमा पर्यो होइन हाम्रो थ्योरी पर्सनबाट। अब कहिलेकाहीँ तपाईँलाई यो भ्यालुहरू दिएर, के के भ्यालुहरू दिएर कुनै अननोन भ्यालु निकाल भन्यो भने हामी निकाल्न सकिहाल्छौँ है। यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो, कता हाम्रो कुन डिरेक्सनमा स्ट्रेस लाग्दाखेरि कता हाम्रो ल्याटरल स्ट्रेन हुन्छ, कता लङ्गिट्युडिनल स्ट्रेस हुन्छ भन्ने कुरा चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। त्यसको लागि मैले अगाडिको भिडियोमा राम्रोसँग भिजुअलाइजली नै बुझाइदिएको छु, एकचोटि हेर्नु भएको छैन भने हेर्दाखेरि चाहिँ राम्रै हुन्छ है त। ल आजको लागि यति नै गरौँ, यहाँबाट आउने क्वेसन चाहिँ छुटाउनु भएन है त। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला, होप तपाईँले बुझ्नुभयो होला है त। Thank you.